हेलो एभ्रिवान, म digital content creator Niraj Oli। आज म इजिगोको सोरुम विराटनगरमा छु र इजिगोले भर्खर बजारमा निक्लेको नयाँ प्रडक्ट इन the sense नयाँ डिजाइनिङ गरेर ल्याएको छ इजिगोको।
तपाईँ आज हेर्दै हुनुहुन्छ इजिगोको एउटा नयाँ साइकल, जसलाई चाहिँ हामीले कुरियर लोडरको रूपमा हामी चिन्छौँ।
अलि यता
यसमा जे पनि सामानहरू बोक्न सक्छौँ। झट्ट हेर्दाखेरि तपाईँले स्कुटी मोडमा अगाडि पछाडि होइन सामानहरू बोक्न मिल्ने सबै डिटेल हामी भन्छौँ नै।
सुरुमा अब यसको कुरा गर्दाखेरि फर्स्टमा इजिगोको यो पावर भनेर ब्रान्डिङ गरेको छ, यसको कुनै स्पेसिफिक यसको मोडल नम्बर छ अथवा मोडल के भन्छ यसलाई? इजिगोको त विभिन्न किसिमका भेरिएन्टहरू छ नि त, इलेक्ट्रिक साइकल, इलेक्ट्रिक स्कुटर, यो चाहिँ के छ यसको?
यो चाहिँ तपाईँलाई इलेक्ट्रिक साइकलमा हाम्रो इजिगोको लोडर भनेर हामी बुझ्छौँ, लोड गर्ने है, क्यारियर हामी गर्ने।
लोडर लोड गर्ने, लोड गर्नको लागि हामीसँग यो छ, अहिले देखाइहाल्छौँ हामी।
अब यसमा कुरा गर्नु पर्दाखेरि एउटा यो भयो
अलि यतापट्टि आउनुहोस् अलि अझै।
फोल्डिङ यो छ। तपाईँले यसमा सामान कार्टुनहरू केही सामानहरू क्यारी, यो तपाईँलाई 75 केजी
कति केजीसम्मको वेट रेजिस्ट गर्छ फोल्डरले? भने 75 केजीको सामान बोकेर हामी फर इक्जाम्पल थोरै अब साधारण व्यापारी अब जे पनि राखेर लगेज राखेर त्यो हामी चाहिँ यो चाहिँ कुदाउन सक्छौँ।
सक्छौँ।
अब फर्स्टमा अगाडि पनि छ, अगाडि पनि रहेछ, वाउ, के पनि यहाँ अगाडि हामी देखाइरहेको छौँ।
सँगसँगै अगाडि पनि छ,
यो चाहिँ अब रेनकोट होला होइन, अब यो फ्रीमा पाउँछ।
यो फ्री, तपाईँले लिँदाखेरि फ्रीमा आउने भयो।
अब यो रेनी सिजन पानी पर्दाखेरि अलिकति, अब पानी भन्दाखेरि अब म स्कुटरसँग जोडेँ, यो वाटर रेजिस्टेन्स हो। धेरैले मलाई प्रश्न गर्नुहुन्छ विभिन्न ठाउँबाट हेर्दाखेरि, जस्तै यो पानी पर्दाखेरि करेन्ट लाग्ने के लाग्ने भन्ने मान्छेमा डर त्रास भयो छ नि, त्यो चाहिँ के हो?
इलेक्ट्रिक स्कुटर तपाईँले पानी परेको बेलामा आधा डुब्ने बाटोसम्ममा चलाउन सक्नुहुन्छ, तर पुरै चुल्लुमै चाहिँ डुबाउने होइन।
डुबाउनु भएन,
त्यो पनि डुबाउँदा केही फरक पर्दैन, तर के छ भन्दाखेरि कहीँ इलेक्ट्रिक सर्टहरू हुनसक्छ, तर ब्याट्री मोटरहरूमा चाहिँ पानी छिर्दैन, पानी छिर्दैन।
पानी छिर्दैन। All right, okay. अब यसको हामी सुरुमा जसले पनि इलेक्ट्रिक अब स्कुटर भन्ने बित्तिकै माइलेजतिरै बढी ध्यान दिन्छ होइन, कति माइलेज दिने भन्ने। अहिले विभिन्न किसिमका इलेक्ट्रिक स्कुटर बजारमा आएको छ, माइलेजको कम्पिटिसन भइरहेको बेलामा इजिगो एउटा ब्रान्ड पनि हो। यसले अब यो इजिगोको पनि पावर छ नि, यो मोडल पावरै भनिदिउँ होइन, के छ यसको, कति छ माइलेज चाहिँ?
यो तपाईँलाई 100देखि 120देखि 150सम्म पाउनुहुन्छ,
भने 120देखि 150 किलोमिटरको रेन्ज भनेको लामो रेन्ज हो
लामो रेन्ज हो। यो खास गरेर हामीले दिनभरि कसैले ट्रान्सपोर्टेसन एउटा सामानहरू ओसार पोसार कुरियरमा गर्नुहुन्छ भने त्यसको लागि नेपालमा अहिलेसम्म उपलब्ध मध्येमा सबैभन्दा नम्बर 1, निकै शक्ति पावरफुल भन्नु पर्यो, जसलाई हामी नामै पावर राखेका छौँ।
देखि नम्बर 1 होइन। उहाँहरूले पावरफुल छ, पावर 150 किलोमिटरको माइलेज।
यस,
माइलेजमा पनि अब यसका इलेक्ट्रिक स्कुटरमा मोड हुन्छ है, तपाईँहरू याद गर्नुहोस्। जसरी मोटरसाइकलमा गियर हामी सिफ्ट चेन्ज गर्छौँ नि, गियर सिफ्टर, त्यसरी यहाँ पनि तिनवटा मोड हुन्छ होइन।
स्पिड मोड हुन्छ 1 2 3।
स्पिड मोड अब के त हो, स्पिड 1मा कति, स्पिड 2मा कति, स्पिड 3मा कति?
तपाईँलाई मिनिमम स्टार्ट गर्दाखेरि 20को बिलो जान्छ, 20 30 40, 30सम्म 40सम्म,
एक सेकेन्ड, 20 भनेपछि मोड 1मा 20सम्म, मोड 2मा 30, मोड 3मा 40, त्यो स्पिड पाइन्छ भन्न खोजेको।
40सम्म पाउनुहुन्छ।
अब तपाईँलाई कस्तो तपाईँको आवश्यकता अनुसार कहिलेकाहीँ स्पिड जानु छ भने मोड 3 कुदाउनु पर्यो होला, अलिकति स्लो बिस्तारै जाने भने मोड 2, त्यही होइन र राख्नु।
हजुर हो, म अलिकति कुरा राखिदिउँ। इलेक्ट्रिक साइकल हो, लाइसेन्स
यो स्कुटर कि साइकल भन्नु यसलाई चाहिँ?
इलेक्ट्रिक साइकल, ओके हो।
साइकल ल, यस, किनभने प्याडल पनि छ।
यसमा तपाईँ लाइसेन्स लागेन, दर्ता गर्नु परेन, तपाईँले ब्याट्री सकिएको बेलामा पेडलै मारेर पनि चलाउन सक्नुहुन्छ।
तपाईँलाई मैले भन्न बिर्सेँ, प्याडल लाइसेन्स लागेन, दर्ता गर्नु परेन,
ट्राफिक रुल फलो गर्नुहोस्, तर ट्राफिक नियम चाहिँ लागु हुँदैन।
नियम लागु हुँदैन। अर्को राम्रो कुरा पक्ष, मैले धेरै विभिन्न किसिमका यो इलेक्ट्रिक स्कुटर साइकल रिभ्यू गरेँ 50-100वटा, तपाईँले मेरो च्यानलमा त्यो प्लेलिस्टमा गएर इलेक्ट्रिक साइकल स्कुटरको भिडियो हेर्न सक्नुहुन्छ। त्यो भनिरहँदाखेरि के देखेँ भन्दाखेरि इजिगोको किन अरूभन्दा फरक मैले आफ्नो हिसाबले एनालाइज गर्दाखेरि प्रायः अरूमा चाहिँ यो प्याडल एसिस्ट राखेको हुँदैन। तपाईँलाई यो हामी जुन देखाइरहेको छ नि यो प्याडल एसिस्ट भनेको चाहिँ कहिलेकाहीँ केही कथम अब बिचमा ब्याट्री सिद्धियो, लामो दूरी या हिँडिरहेको बेलामा चाहिँ तपाईँ प्याडलको थ्रुबाट पनि तपाईँ यो साइकल कुदाउन सक्नुहुन्छ, त्यसलाई यसलाई प्याडल एसिस्ट मोड भन्छ होइन। यो चाहिँ इजिगोको एउटा प्रमुख कोर एउटा क्यारेक्टरिस्टिक्स भने जस्तो लाग्यो मलाई।
हामी त्यो पनि हो र नर्मली साइकल भनेर हामी बेचेपछि साइकलै भन्नुपर्छ हो।
साइकलै भन्नु पर्यो, हजुर,
अब यो हटाएपछि त फेरि काम लागेन।
लागेन भने जस्तै।
स्कुटर तपाईँले भने जस्तै अघि भन्न खोज्दाखेरि स्कुटरै हुन जान्छ, त्यो चाहिँ होइन।
तर यसलाई होइन
अब यसमा तपाईँलाई म के जानकारी गराउँ, इजिगो ब्रान्डको नेपालमा अलरेडी नम्बर 1 हामी रहेको छौँ, सेलमा, सपोर्टमा, सबै कुराहरू। त्यो सँगसँगै तपाईँले यसमा निकै नै पावरफुल, जति पनि मार्केटमा छ नेपालको मार्केटमा, त्यो मध्येमा निकै नै पावरफुल हो। यसमा तपाईँलाई motor, battery, lithium battery,
lithium battery अब पावरको त हामीले कुरा गरिरहेको थियौँ। वाट कति वाटको इलेक्ट्रिक साइकल हो
यसमा तपाईँले
लिथियम ब्याट्री?
स्कुटी जस्तै पाउनुभयो।
किन यो अलिकति साइकल हेभी हुन्छ कारण चाहिँ यो ब्याट्रीले पनि रहेछ होइन। भनेपछि 50 एम्पियरको लिथियम ब्याट्रीको छ यसमा।
हजुर,
त्यो पछाडि अब हामी वाटको पनि कुरा गरौँ होइन। वाटको कुरा गरिरहँदाखेरि कति वाटको यो
350 वाटकै पाउनुहुन्छ तपाईँले।
350 वाटको छ होइन, 350 वाटको 50 एम्पियरको ब्याट्री छ। अब यो ब्याट्री चाहिँ के यसको रिप्लेसेबल हो कि यसको के छ? अब यो वारेन्टी ग्यारेन्टीको कुरा पनि आउँछ, यो केही कथम ब्याट्री बिग्रेको खण्डमा के छ इजिगोले के गर्छ?
लिथियम ब्याट्री हो, नर्मली बिग्रिँदैन, 6 मन्थ वारेन्टी पाउनुहुन्छ।
बिग्रिँदैन? त्यो वारेन्टी कुरा गरेको मैले
कथमका चाहिँ नर्मली बिग्रेको क्लेमहरू आएको छैन, अब त्यो आउँदाखेरि बनाउन पनि सकिन्छ।
छैन, बनाउनुपर्छ भन्दा यसको ब्याट्रीको वारेन्टी भनेको 6 मन्थ, 6 महिनाको।
6 मन्थमा केही भयो भने हामी रिप्लेस गरिदिन्छौँ,
वाटको पनि हामीले कुरा गरिसक्यौँ, माइलेजको पनि कुरा गरिसक्यौँ, यसको वेट क्यापेसिटीको पनि हामीले कुरा गरिसक्यौँ।
गरिसक्यौँ।
अब हामी कुरा गर्न बाहेक के छ इजिगोको?
अब यसमा तपाईँलाई निकै नै आकर्षक लुक, तपाईँलाई ब्रेकिङ सिस्टम होइन, हो, तपाईँलाई बाहिरबाट हेर्दाखेरि निकै नै आकर्षक छ।
अलिकति मस्कुलर लुक रहेछ। पहिला पहिला इजिगोको अरू अरू मोडल पनि मैले रिभ्यू गर्दा
डिजिटल तपाईँलाई डिस्प्ले रहेको छ है।
सबै डिजिटल डिस्प्लेमा तपाईँको के के देख्न सकिन्छ यो
र तपाईँलाई ब्याट्रीदेखि स्ट्याटसदेखि लिएर होइन, ब्याट्री स्ट्याटसदेखि लिएर तपाईँले स्पिड होइन, लेफ्ट राइट इन्डिकेटर सबै हेर्न सक्नुहुन्छ।
लिएर अन अफ, अब स्पिड लिमिटेसन्स, जेनेरिक अब जुन अरू इन्स्ट्रुमेन्ट क्लस्टर भन्छ मोटरसाइकलमा त्यही हिसाबको
तपाईँले मोटरसाइकल र स्कुटरमा जति पनि पाउनुहुन्छ त्यो सबै फेसिलिटी पाउनुहुन्छ यसमा तपाईँले।
आउनु फेचर्स पाउँछ। अलिक नजिक आउँ,
त्यो ट्युबलेस टायर 15 इन्चको टायर पाउनुहुन्छ।
15 इन्चको 15 इन्चको टायर र ट्युबलेस टायर भनेपछि तपाईँलाई बाटोमा यसले कहिलेकाहीँ केही झन्झट दिने भएन होइन।
ट्युबलेस टायर भएन भएन,
त्यो हिसाबले गर्दाखेरि अब टायरको पनि कुरा आयो। अब यसको ग्राउन्ड क्लियरेन्स पनि not bad जस्तो लाग्यो मलाई होइन, धेरै राम्रो छ।
धेरै राम्रो छ, यसमा टच हुँदैन।
म एकताल ट्राई पनि गरेर देखाउँछु तपाईँले, ट्राई भने बसेरै ग्राउन्ड क्लियरेन्स राम्रो छ, सजिलो रहेछ।
यसमा तपाईँलाई खुट्टा राख्न पनि राम्रो छ,
दुईपट्टि मजाले तपाईँ खुट्टा राख्न पनि सक्नुहुन्छ। पेडल एसिस्ट मोडमा पेडलिङ पनि गर्न सक्नुहुँदो रहेछ होइन। ठिक छ, राम्रो फिचर्स। पछाडि मजाले अर्को मान्छे पनि बस्न सकियो।
अर्को बस्न पनि सक्यो।
एकताल बसी हेर्नु त कस्तो देखिन्छ?
अब बस्दाखेरि चाहिँ नर्मली अब यो पछाडिको फुट यो राख्दा पनि भयो, यसरी पनि राख्न मिल्छ, मजाले बस्न सकिन्छ
ल अल राइट, दुईजना मजाले बस्न सकिने हिसाबले बनाएको रहेछ।
र एकदम कम्फोर्टेबल, मलाई चाहिँ कम्फोर्टेबल फिल भइरहेको छ है सर।
यदि एक कम्फर्टेबल, मलाई पनि आनन्द छ, किनभने अलिकति कुदाउँदाखेरि कम्फर्ट इजकै कुरा आउँछ, त्यो हिसाबले गर्दाखेरि त्यही जोमेट्रीमा बनाएको रहेछ इजिगोले। तपाईँले टाढा जानुभयो मबाट किन हो?
होइन सरी,
अल राइट, ओके। अब हामी यसको प्राइसको त तपाईँलाई डेस्क्रिप्सनमा राख्ने नै छौँ होइन। तपाईँ यो इजिगोको चाहिँ अल नेपाल डेलिभरी हुन्छ। यसका विभिन्न ठाउँमा सोरुम आउटलेटहरू छन्, उहाँहरूले क्लेम गरिसक्नु भएको छ नेपालको नम्बर 1 होइन एउटा जेन्युन इलेक्ट्रिक साइकल भनेर इजिगो। तपाईँलाई पनि किन्न चाहेमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कहाँबाट हेरिरहनु भएको छ, कुन देश कुन ठाउँबाट। अरू तपाईँ के जोड्न चाहनुहुन्छ?
तल हामी नम्बर दिएको छौँ, त्यो नम्बरमा तपाईँले यसको थप जानकारी लिन सक्नुहुन्छ हामीसँग फोन गरेर।
हजुर,
सँगसँगै तपाईँले अर्डर गर्न सक्नुहुन्छ। तपाईँ नेपालको कुनै पनि भागमा हुनुहुन्छ भने हामी त्यहाँ तपाईँलाई हाम्रो सोरुम छ, सोरुम छैन भने कल गर्नुहोस्, हामी तपाईँलाई डेलिभरी मोडमा उपलब्ध गराइदिन्छौँ। सँगसँगै नेपालमा नम्बर 1 किन इजिगो भन्दाखेरि हामी सर्भिसमा, स्पेयर पार्ट सपोर्टमा अनि हाम्रो प्रोडक्ट क्वालिटी यी कुरामा चाहिँ हामी ढुक्क हुनुहोस् भनेर भन्छौँ। धन्यवाद।
अल राइट, ओके। आज हामीले समग्रमा इजिगो पावरको बारेमा सबै तपाईँलाई सम्पूर्ण जानकारी दियौँ, यसका माइलेजका कुरा गरौँ, यसका ब्याट्रीका कुरा गरौँ। अझ तपाईँले मेरो युट्युब च्यानल निरज ओलीको प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईँले विभिन्न किसिमको इलेक्ट्रिक साइकल, इलेक्ट्रिक स्कुटरको मोर देन 50वटा भिडियो छ, त्यो पनि त्यहाँ गएर तपाईँ चेकआउट गर्न सक्नुहुन्छ।